Subscribe and press the bell icon to never miss any update.
कलाकारको अवस्था यो चाइनिज सामान जस्तै छ कि सुरुमा टलक्क टल्क्या हुन्छ। कुनै पनि कलाकार लामो समयसम्म टिकिरहेको अवस्था छैन। राजेश हमाललाई पहिलो चलचित्रमा, मेरो चलचित्रमा अङ्गरक्षक भन्ने फिल्म 15-16 वर्ष अगाडि बनाउँदाखेरि त्यो बेलामा उहाँको पारिश्रमिक थियो 2.5 लाख रुपियाँ। चलचित्रहरू एकपछि अर्को फ्लप भइरहेछ, तर चाहिँ संसारमा चाहिँ सबैले सुपरस्टार स्टारको ट्याग पनि दिइरहेछ। माछा मार्ने रडमा गडेउला हालेर बल्छी थापिरहेको जस्तै हो कि यो अवार्डहरू र यो फेसबुकको भिडहरू। यसै गरिकन मैले 25 जनाभन्दा बढी मान्छेलाई मैले बचाएको छु। चलचित्र लाग्ने र चलचित्र हेर्ने भनेको एउटा ठुलो पर्वै थियो।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज नेपाली चलचित्र क्षेत्रको पछिल्लो स्थितिको बारेमा गफ गर्नको लागि उपस्थित भएका छौँ। लामो समयबाट नेपाली सिनेमा जगतमा उहाँले कलाकारको रूपमा, निर्माताको रूपमा र निर्देशकको रूपमा आफ्नो योगदान दिइरहनु भएको छ। सामाजिक सञ्जालमा उहाँलाई फलो गर्नुहुन्छ भने नेपाली चलचित्रको व्यथिति, विसङ्गति र सकारात्मक नकारात्मक दुवै पक्षको बारेमा उहाँले आफ्नो विचारहरू प्रस्तुत गरिरहनु भएको हुन्छ। उहाँसँगका धेरै हिसाबका कुराकानीहरू तपाईँले फरक फरक ठाउँमा हेरिसक्नु भएको छ। आज केही फरक र केही विशेष ती श्रृङ्खलाहरूभन्दा हुन्छ भन्ने अपेक्षा मैले गरेको छु। मसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ निर्मल शर्मा। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। दाइ नमस्ते, स्वागत छ।
नमस्ते, र क्यानाडा नेपाल हेरेर बस्नुहुने देश तथा विदेशका सम्पूर्ण श्रोतावृन्द पनि हार्दिक हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
पछिल्लो समय चलचित्र क्षेत्र चाहिँ कतिको सन्चै छ?
चलचित्र क्षेत्र त अब यो साँच्चीकै भन्नुपर्दाखेरि कोमामा छ। यसलाई जीवित राख्नको लागि लडिरहेछौँ हामी। फेरि जीवित होस्, फेरि तन्दुरुस्त होस् भनेर लडिरहेछौँ।
तपाईँ आफै निर्माता पनि, तपाईँ आफै निर्देशक पनि, तपाईँ आफै कलाकार पनि।
हजुर हजुर
पहिला चाहिँ कलाकारको अवस्थाबाट कुरा सुरु गरौँ त चलचित्र क्षेत्रमा, त्यसपछि म निर्माता निर्देशकसम्म आउँछु।
हजुर हजुर।
कलाकारको अवस्था के छ?
कलाकारको अवस्था यो चाइनिज सामान जस्तै छ कि सुरुमा टलक्क टल्क्या हुन्छ, 2-4 दिन चल्छ, 2-4 दिन चलेपछि त्यसले काम गर्न छोड्छ, त्यस्तै अवस्था भएको छ। फर इक्जाम्पल, अहिले बजारमा चलिरहेको पारिश्रमिकका कुराहरू, चलचित्रको रेभिन्यू, चलचित्रको कलेक्सन र चाहिँ चलचित्रको चाहिँ परिणामले स्वत देखिएको कुरा हो र कुनै पनि कलाकार लामो समयसम्म टिकिरहेको अवस्था छैन। मैले पहिलो चलचित्र राजेश हमाललाई पहिलो चलचित्रमा, मेरो चलचित्रमा अङ्गरक्षक भन्ने फिल्म 15-16 वर्ष अगाडि बनाउँदाखेरि त्यो बेलामा उहाँको पारिश्रमिक थियो 2.5 लाख रुपियाँ। र अन्तिम चलचित्र त्यसको ग्यापमा जेठो कान्छोपछि नेपाल भन्ने फिल्म बनाउँदा पनि 7 वर्षको ग्यापमा पनि उहाँको पारिश्रमिक 2.5 लाख नै थियो। जति बेला राजेश हमालको एउटा मात्र फोटो मात्र राखेर एउटा फाइट राखेपछि दर्शक आउने थियो र उहाँको फोटो ठुलो बनाउने चलन थियो।
सिनेमा बिक्थ्यो,
त्यसरी पपुलर हुँदा पनि उहाँले आफ्नो पारिश्रमिकमा कहिले पनि वृद्धि गर्नु भएन र कहिले पनि मोलमलाई पनि भएन। अहिले चलचित्रहरू एकपछि अर्को फ्लप भइरहेछ, तर चाहिँ संसारमा चाहिँ सबैले सुपरस्टार स्टारको ट्याग पनि दिइरहेछ। त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि अहिले धेरै त्यस्ता नाम चलेका कलाकारहरूलाई दूरबिनले खोज्नुपर्ने अवस्था छ, कहाँ छन् भनेर, होइन। यो इन्डस्ट्रीलाई टिकाइराख्नुको लागि चलचित्रको समग्र बिजनेस, चलचित्रको रेभिन्यू, चलचित्रको चाहिँ बजार व्यवस्थालाई मध्यनजर राखेर कलाकारले पनि त्यही अनुसारको पारिश्रमिक चाहिँ निर्मातासँग लिँदैको खण्डमा निर्माता पनि
निर्माता दिन तयार किन हुन्छन् त?
अब त्यसमा चाहिँ आदि दोष चाहिँ निर्माताको पनि हो। निर्मातालाई, नयाँ निर्मातालाई त्यसै गरी ब्रिफ गरिया हुन्छ। निर्मातालाई जात्रै जात्रा शत्रु गते छक्का पन्जा कबड्डी कबड्डीको चाहिँ समाचार र त्यसका सेल्सका कुराहरू बताइन्छ। ऊ त्यही ध्यानमा हुन्छ कि 12 करोडको व्यापार नगरे पनि मेरो फिल्मले 6 करोड त गर्ला, 6 करोड नगरे पनि मेरो फिल्मले चाहिँ 3 करोड त गर्ला, आधीको आधी त गर्ला भनेपछि 3 करोड रुपियाँ दामको व्यापार गऱ्यो भने 1 करोड आउँछ भन्ने हिसाबले 50-60 लाख रुपियाँ आँखा चिम्लेर लगाउँछन्। कलाकारहरूको पनि डेट छैन। रेगुलर चलचित्रकर्मीले त्यति पैसा तिर्न सक्दैन। जस्तो मैले फिल्म बनाएँ भने मैले अहिले बजारमा सुनेको भाउ अनुसार त्यो कलाकारले लिन सक्दिनँ। त्यो भाउ सुनेका कलाकारहरूलाई पनि खेलाएको छु, एडमा फिल्ममा खेलाएको छु, उनीहरूले हामीसँग त्यो दाम बोल्दा पनि माग्दैनन्। अनि नयाँ प्रड्युसरको फिल्म खेल्न पनि उनीहरू किन इच्छुक हुन्छन् भनेदेखि नयाँ प्रड्युसरले टाइम छैन भनेपछिबाट तपाईँको चाहिँ उसले चाहिँ पैसा बढी तिर्न तयार हुन्छ। पैसा बढी लिइसकेपछि एटलिस्ट त्यो कलाकारले आफूले पाएको पारिश्रमिकको मात्र पनि सेयर प्रड्युसरको भागमा पुर्याइदिएको भएदेखि आज यसरी हरेक सिनेमामा नयाँ निर्माताहरू डुब्दै जाने थिएनन्, प्रत्येक सिनेमामा चाहिँ नयाँ निर्माताहरू नयाँ नयाँ आउने थिएनन् र चलचित्रको अवस्था यो अहिले हाल वर्तमान अवस्थामा छ। अब सुन्दा त लाग्छ संसारका शक्तिशाली राष्ट्रहरूमा अवार्ड भइरहेछ है, अवार्ड भइरहेछ। मैले अस्ति एउटा स्ट्याटसमा पनि लेखेको थिएँ, नेपाली चलचित्रको अवार्डबारे के धारणा छ भनेर मलाई सोध्नुभयो एकजनाले बाटोमा, टेलिभिजनको मान्छे। अनि मैले भने कि घरमा छोरो फेल छ, 5 विषय लाएर, बाहिर टोल समाजमा चाहिँ मेरो छोरो पास भयो भनेर मिठाई बाँडे, बाउले मिठाई बाँड्न हिँडे जस्तै छ अहिलेका अवार्डहरू चाहिँ। देशभित्र चलचित्रका निर्मातालाई सबभन्दा पहिले सुरक्षाको प्रत्याभूति गराउने खाले कार्यक्रम ल्याउनु पर्यो। एकजना मान्छेले आजको मितिमा 10,000 रुपियाँ पैसा कमाउनको लागि अत्यन्त दुःख गर्नुपर्छ। चलचित्रमा मासिक 5 करोड रुपियाँ डुबिरहेछ। त्यो 5 करोड भनेको चाहिँ 12 पञ्चे 60 करोड रुपियाँ वार्षिक नेपाली चलचित्रमा डुबान छ। 100वटा चलचित्रमा 5वटा चलचित्र चल्या, तपाईँ यत्रो वर्षदेखि यही इन्डस्ट्रीमा हुनुहुन्छ, 5वटा चलचित्रभन्दा बाहिरका चलचित्रहरू चलेका छैनन्। तिनीहरूको पर्सेन्टेज, तिनीहरूको नोक्सानको पर्सेन्टेज हेर्नुहुन्छ भनेदेखि 50%देखि लिएर 110% छ। 110% म किन भन्दैछु भने 1 करोड 30 लाख रुपियाँ लगानी गरेर फिल्म बनाएको मान्छेले वितरकसँग लिएको पैसा पछि फिर्ता गर्नुपर्ने हुन्छ। फिर्ता गर्ने पैसा थप्नु पर्यो त्यहाँबाट मुक्त पाउन। पब्लिसिटी मिडिया कोअर्डिनेसन भनेर लिएको पैसामा लास्टमा अन्तिम किस्ता प्रायको बाँकी हुन्छ, अन्तिम किस्ता तिर्दाखेरि 110% फिल्ममा डुबान्छ। यसबारेमा चाहिँ अधिकांश समाचारहरूमा लेखिएको हुँदैन। हामी समाचारमा केक काटेको लेख्छौँ, मुहुर्तको लेख्छौँ, प्रेस मिटको लेख्छौँ, अनि गोपीकृष्णको कौशीबाट 7वटा हलको भिड खिचेर चाहिँ फेसबुकमा हाल्छौँ। अनि त्यसले गर्दाखेरि र यो विदेशमा भइरहने अवार्डहरूलाई चाहिँ मैले बारम्बार भन्दै आएको छु कि खोलामा माछा मार्ने रडमा गडेउला हालेर बल्छी थापेर जस्तै हो कि यो अवार्डहरू र यो फेसबुकको भिडहरू। त्यो गडेउलामा बेला बेलामा मान्छेहरू माछाहरू परिरहेछन्, आउँछन्, 1 करोड डुबाउँछन्, जान्छन्, त्यो भइरहेछ। यो चिज चाहिँ रोक्नको लागि म चाहिँ लागि परेको छु।
तपाईँकै निर्माता सङ्घ, तपाईँकै कलाकार सङ्घ छ नि त अनि अवार्डमा सहभागी हुन।
मैले त कलाकार सङ्घलाई भनिदिएको छु कि आजीवन सदस्य भएको छु। आजभन्दा 13-14 वर्ष अगाडि फेसबुकमा लेख्दा पनि थिएँ। यति घिन लाग्यो कि यहाँको तौर तरिका र चाहिँ सिस्टम देखेर मेरो कलाकारको सङ्घको मेरो कार्ड लिएर जाऊ, आधी पैसा मात्रै दिए हुन्छ पनि भनिदिएको छु मैले। कलाकार सङ्घले आजको चुनावपछि आजको दिनसम्म आउँदाखेरि नेपाली चलचित्रको बजार विस्तारको लागि र कलाकारहरूले के गर्ने के नगर्ने भन्ने बारे एउटा सामान्य आचार संहिता पनि निकाल्न सकेका छैन। निर्माता सङ्घले चलचित्र निर्माताहरूको सुरक्षाको प्रत्याभूति दिलाउने कुनै कार्यक्रम गरेको छैन। उहाँहरू महोत्सव गर्नुभएको छ, मेला गर्नुभएको छ, एकदमै राम्रो कुरा हो मेला, महोत्सव, अवार्डहरू। तर त्यो कुन अर्थमा हो भने चाहिँ बजार र समग्र उद्योग नै हराभरा भएको खण्डमा राम्रो काम गर्ने मान्छेलाई पुरस्कृत गर्नु, तकमा लगाइदिनु, चाहिँ उसलाई दोसल्ला उडाउनु एकदम राम्रो कुरा हो। अहिले चलचित्रको अवस्थाको बारेमा यो अवस्था छ भनेर कुनै पनि सङ्घ संस्थाले आफ्नो वक्तव्य न निकालेका छन्, न चाहिँ कुनै कार्यक्रम मार्फत चाहिँ चलचित्रलाई चाहिँ अब हामी अब बजार विस्तारको लागि र नेपाली चलचित्रलाई चाहिँ साँच्चीकै उद्योगै बनाउने भन्ने हिसाबमा लागि परेको कोही पनि देखिनँ मैले। निश्चल बस्नेतले एउटा स्ट्याटस लेख्नु भएको थियो, मैले चिनेका कुनै चलचित्रकर्मी अथवा मलाई चिनेका कुनै चलचित्रकर्मीले मेरो अगाडि आएर म नेपाली चलचित्रको विकासको लागि काम गरेको छु भन्ने कुरा चाहिँ मलाई कसैले पनि नभन्नु होला भनेर निश्चल बस्नेतजीले लेख्नु भएको थियो कि त्यो कुराबाट म एकदमै चाहिँ कन्भिन्स छु कि चलचित्रको लागि विकास गरेको छु भन्ने कुनै पनि व्यक्तिले भन्छ भने त्यसले झुट बोलिरहेछ कि उसले आफ्नो व्यक्तिगत मात्र विकास गरिरहेछ। यहाँ व्यक्तिगत अवार्ड लिइरहेछन्, व्यक्तिगत भिसा लगाइरहेछन्, व्यक्तिगत प्रोफाइल बनाइरहेछन्, व्यक्तिगत तपाईँको चाहिँ घुमघाम गरिरहेछन्, व्यक्तिगत तपाईँको चाहिँ रमाइलो गरिरहेछन्, व्यक्तिगत चाहिँ आफ्नो स्वार्थ मात्रै पुरा गरिरहेछन्। चलचित्रको लागि हितमा चाहिँ काम गरिरहेको चाहिँ कोही मान्छे भेटाएको छैन मैले।
ल ठिक छ, तपाईँको लगभग 2 दशक बेसी भयो चलचित्र क्षेत्रसँगको सामिप्यता, लगभग 14वटा चलचित्र निर्माण गर्नुभयो होइन, त्यो तपाईँको चलचित्र क्षेत्रको लागि योगदान भयो।
23 वर्ष, 13-14वटा भयो।
यो 23 वर्षको करियरमा तपाईँले भने जस्तो होइन, तपाईँले चाहिँ यो सिनेमा बनाउन बाहेक सिनेमा इन्डस्ट्री उजागर गर्नको लागि, सिनेमा इन्डस्ट्रीलाई माथि उठाउनको लागि के योगदान दिए जस्तो लाग्छ? मेरो प्रश्नले अत्युक्ति नहोस्।
होइन, एकदम एकदम सही कुरा हो। यहाँ चाहिँ बारम्बार मलाई पनि कार्यक्रममा सम्बोधन गर्दाखेरि नेपाली चलचित्रका चर्चित व्यक्तित्व, एकदम सुपरहिट मान्छे जसले नेपाली चलचित्र उद्योगमा 2 दशकभन्दा बढी योगदान दिनुभएका निर्मल शर्मालाई म स्वागत गर्छु भन्ने हुन्छ। अनि म गएर माइकमा के भन्छु भने मेरो चलचित्र क्षेत्रमा मेरो योगदान केही छैन र कसैको पनि केही छैन। आजभन्दा 40 वर्ष अगाडि, 35 वर्ष अगाडि जो घरबाट निक्लेर चलचित्रमा काम गरे, वसुन्धरा दिदी, निर शाहज्यू जस्ता कलाकारहरू, भुवन दिदीहरू, जसले यस्तो चाहिँ हाम्रो चाहिँ सङ्कुचित समाज, यस्तो चाहिँ कन्जर्भेटिभ समाजबाट आएर चलचित्र खेलेर एउटा बाटो बनाइदियो, त्यो बाटोमा हामी हिँडिरहेछौँ। त्यसपछिका कलाकार भनेका चाहिँ सम्पूर्ण व्यावसायिक कलाकार हुन्। मैले कुनै पनि कलाकारले, आजका महँगो लिने कलाकारले किडनी ट्रान्सप्लान्ट गर्नलाई फिल्म खेलेको छैन, लिभर ट्रान्सप्लान्ट गर्नलाई फिल्म खेलेको छैन, उसले पैसा लिएर फिल्म खेलेको छ भने पैसा लिएर व्यावसायिक फिल्म खेल्ने, आफू कलाकार बन्ने, आफूले पैसा कमाउने, त्यो योगदान कसरी भयो त यार? आज सडक पिच गर्ने मान्छेको योगदान छैन र? योगदानको कुरा गर्ने हो भने बाटोमा रोडा कुट्ने मान्छेको योगदान छैन र? बिहान बिहान सडक बडा गर्ने मान्छेको योगदान छैन र? चलचित्र खेल्ने कलाकारहरूको योगदान होइन, उही पुरानो मान्छेको चाहिँ योगदानको म एकदम नतमस्तक छु।
अनि कलाकारले पैसै नलिने, योगदानै व्यावसायिक नबन्ने त कलाकार,
व्यावसायिक बन्ने पैसा लिनुपर्छ, पैसा लिएर मैले चलचित्र क्षेत्रलाई योगदान गरेको छु भन्न पाइएन। मैले पैसा लिएर, म पैसा लिएर खेल्ने कलाकार हुँ, मेरो योगदान केही छैन। म चलचित्रलाई मैले मेरो पढेका विषय, मेरो सर्टिफिकेट, मेरो चाहिँ विदेश जाने अवसरहरूलाई थाँती राखेर चलचित्र क्षेत्रको अगाध माया प्रेमले गर्दाखेरि म यो क्षेत्रमा अनवरत रूपमा लागेको छु। एड बनाउँछु, भिडियो बनाउँछु, सर्ट मुभी बनाउँछु।
त्यो पनि त व्यावसायिकता हो नि तपाईँको।
व्यावसायिक हो, मेरो योगदान होइन नि त, व्यवसाय गरिरहेको छु, तर मैले योगदान के दिएको छैन। म एउटा सचेत आम नेपाली नागरिक हुँ। देशलाई परेको अप्ठ्यारो गाह्रो साँघुरोको बेलामा जहाँसुकै होस् त्यो ठाउँमा मलाई पब्लिकले चर्चित बनाएको हो। आज संसारभरि मलाई चिनेको भनेको दर्शकले हो नि। देश र जनताको लागि काम गरिरहेको छु, त्यो कुरामा चाहिँ म इन्भल्भ छु। चलचित्र चाहिँ मैले चाहिँ यसलाई मैले चाहिँ आफ्नो व्यवसाय, आफ्नो काम गर्ने एउटा माध्यमको रूपमा मात्र मैले लिएको छु। यसलाई मैले चलचित्रमा काम गरेर मैले एड बनाएर गोजीमा पैसा मैले हाल्ने, मैले योगदान गरेँ भन्ने त्यो पक्षमा चाहिँ म छैन।
अब ठिक छ, तपाईँको सामाजिक सञ्जाल हेर्ने हो भने तपाईँ दिनहुँ स्ट्याटस लेखिरहनु भए हुन्छ, विशेष गरी नेपाली चलचित्र क्षेत्र र निर्माताहरूलाई, विशेष गरी जो नयाँ निर्माताहरू आउनुहुन्छ उहाँहरूलाई सचेतना होस् भन्ने हिसाबले हुनसक्छ तपाईँको स्ट्याटस होइन।
हजुर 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 हजुर।
स्ट्याटस लेख्न बाहेक चाहिँ के सचेत गराउनु भयो नयाँ निर्मातालाई?
मैले करिबन 25-30 जना नयाँ निर्माताहरूलाई चलचित्र बनाउनुबाट रोकेँ होइन। र चलचित्र बनाएर घर गएर तपाईँको चाहिँ ब्याजले घर गएर बैङ्कले घर लिलाम गरेको, निर्माताको श्रीमती रोएको, निर्माता पीडित भएको मान्छेहरूलाई मेरो आफ्नो च्यानलबाट स्केप गर्ने बचाउको चाहिँ मैले प्लानिङहरू गरिदिएको 4-5 वटा निर्माता छन्। 25-30 जना निर्माताहरूमध्ये भर्खरै मात्रै आजभन्दा एक महिना अगाडि मात्रै एकजना निर्माता भेटेपछि उहाँले मलाई एकदमै अङ्गल मार्नुभयो। त्यो मान्छेलाई मैले एक साल अगाडि अन्नपूर्ण कफी सपमा उहाँले मलाई बोलाउनु भयो। एकजना गण्यमान्य व्यक्तिले मलाई भेटाउनु भयो फिल्म बनाउनु भनेर। मैले तपाईँ किन फिल्म बनाउनु लाग्यो, के कारणले, उद्देश्य के हो तपाईँ फिल्म बनाउनुलाई? रमझम गर्ने, रमाइलो गर्ने, सोसल स्ट्याटस बनाउने मात्र हो भने तपाईँ फिल्म नबनाउनुहोस्। किन म 23 वर्षदेखि यो फिल्ममा बसेको मान्छे, मलाई त हरेक फिल्म बनाउँदाखेरि हरेक फिल्ममा तपाईँको चाहिँ मलाई त रिङ्गाउँछन् भने तपाईँ चाहिँ विदेश बस्ने मान्छे वर्षमा दुईचोटि जट्ट नेपालमा एनआरएन कन्फरेन्समा आउने बेला म गेस्ट भएर नेपाल आउनुहुन्छ, तपाईँले फिल्म बनाएर सक्नुहुन्न भनेपछि उहाँले मलाई चाहिँ फिल्म के तपाईँहरू मात्रै बनाउने, तपाईँहरूको मात्रै इन्डस्ट्री हो, तपाईँहरू मात्रै हिट हुने, अरूले चान्स पाउनु पर्दैन भनेर मसँग माइन्ड गर्नुभयो। त्यसपछि कफी खाएर निक्लेँ। त्यसपछि उहाँले अर्को डाइरेक्टर समाउनु भयो। डाइरेक्टर समाएपछि उहाँले 1 करोड 10 लाख रुपियाँ डुबाउनु भएछ। जे जे कुरा मैले बताएको थिएँ सबै कुरो मिल्यो भनेर मलाई अङ्गल मारेर उहाँले मलाई डिनर खान बोलाउनु भएको थियो। म गएर उहाँको पैसाले डिनर खाएको थिएँ। यसै गरिकन मैले 25 जनाभन्दा बढी मान्छेलाई मैले बचाएको छु। मेरो चाहिँ त्यो कुरामा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु।
चलचित्र क्षेत्रले चाहिँ फेरि पैसा गुमाएछ नि त, होइन?
अब यसो के त लुटेर पैसा चाहिँ कमाउनुलाई त्यसलाई गुमायो भन्न मिल्छ र? मिहिनेत गर्नु पऱ्यो नि त, होइन र? मिहिनेत गर्नु पऱ्यो नि त, फिल्म बनाउनु पऱ्यो नि त। आज तपाईँको चाहिँ एउटा फिल्म बनाउन दिपकजीले 1 साल लगाउँछ, 6 महिना स्क्रिप्टमा बस्छ, त्यो मिहिनेत खै त? रामबाबु गुरुङहरू विकट ठाउँमा बसेर स्क्रिप्ट लेख्छन्, होइन? तपाईँको चाहिँ उनीहरू सिनेमाप्रति यति डेडिकेटेड छन् कि उनीहरूले एउटा सिनेमाको लागि 1 सालसम्म कुरेर सिनेमा बनाउँछ, मिहिनेत गर्छन्। त्यो मिहिनेत चाहियो नि त फिल्ममा। म
मलाई एउटा कुरा बताइदिनु ल, अब यो सिनेमा भनेको व्यावसायिकता नै हो, तर पनि हामी सिनेमाको बहस गर्दाखेरि दुई धारमा बहस गर्छौँ कि यहाँ विपिन कार्कीका हरि जस्ता सिनेमाहरू क्रिटिकल्ली हाइली एक्लाइम्ड हुन्छन्, होइन? एकदमै धेरै मन पराइन्छ उहाँको सिनेमाहरू, तर कमर्सियल हिसाबले सबैभन्दा फ्लप सिनेमा तपाईँको हिसाबमै भन्ने हो भने निर्माता डुबाउने सिनेमाहरू तिनै भनिदिन्छन्। यहाँ दीपक दिपाले बनाउने छक्का पन्जा होस्, रामबाबु गुरुङले बनाउने कबड्डी कबड्डी होस्, अथवा झरना थापाले बनाउने ए मेरो हजुरको ब्रान्ड होस्, यी सिनेमाहरू कहिले पनि क्रिटिकली रुचाइएनन्, तर कमर्सियली यिनै सिनेमाहरू छन् जसले सिनेमा इन्डस्ट्रीलाई व्यावसायिक हिसाबले अगाडि बढाइरहेका छन्।
हजुर,
अब यो बिचको खाडालाई कसरी भन्नुहुन्छ तपाईँ?
सबभन्दा पहिले त सिनेमा भनेको चाहिँ तपाईँले चाहिँ 2.5 घन्टाको समय सिनेमाबाट तपाईँको चाहिँ मान्छेले मनोरञ्जन प्राप्त गर्नु पर्यो। त्यहाँ गएर तपाईँको चाहिँ 2.5 घन्टा चाहिँ मेरो देश नेपाल, यो हामी समाज सुधार्छौँ र समाज रूपान्तरण गर्छौँ भन्ने कुरो भाषणमा त्यो सुन्दाखेरि राम्रो लाग्छ, हेर्दाखेरि भयङ्कर गरे जस्तो लाग्छ। तर चलचित्रले आज बलिउड र हलिउडलाई हेर्नुभयो भने बलिउडमा पनि त तपाईँको चाहिँ 101 आर्ट मुभीहरू बनाएका छन् नि, तर त्यसले कुनै पनि कलाकारलाई इस्टाब्लिस गरेको छैन, कुनै पनि निर्मातालाई इस्टाब्लिस गरेको छैन। इस्टाब्लिस गर्ने भनेको कमर्सियल मुभी नै हो। कमर्सियल मुभी र मोसन पिक्चर भन्छ नि, मोसन पिक्चरै हो। मोसन पिक्चर भनेको दिपकजी दिपाजीको चलचित्रले वर्षमा एकचोटि हलमा दसैँ गराउँछ हो। अब चाहिँ क्रिटिकल्ली चाहिँ फिल्म राम्रो भयो भएन, म्यासेज भयो भएन भन्दा पनि आज 3 करोड जनतामा 1 करोड जनताले युट्युबमा 1 करोडले हेरेका हुन्छन् र हलमा कमसेकम 15, 20, 30 लाखले हेरेका हुन्छन्। त्यो सिनेमाबाट यदि मनोरञ्जन प्राप्त नहुने, उनीहरू त्यहाँबाट सेटिस्फाइड नभएको भए त हलमा त घुइँचो लाग्नु नपर्ने कबड्डी कबड्डी हेर्न, छमाया छपक्कै हेर्नलाई या जात्रा जात्रा 17 गते हेर्नको लागि। त्यहाँ चाहिँ क्रिटिकल्ली गर्ने चिज एउटा भयो। त्यो पाटोलाई म एकदम राम्रो हिसाबले हेर्छु, किनभने मैले पनि चक्लेट भन्ने सिनेमा बनाएको थिएँ। आज युट्युबमा 40 लाखले हेरेको छ भ्युज र 95% कमेन्ट हेर्नुभयो भनेदेखि मलाई रुवायो, यस्तो फिल्म पो फिल्म, अरू फिल्म के फिल्म भनेर भनेका छन्। अब त्यो हो युट्युबमा मात्रै भन्छन्।
युट्युबमै मात्रै भन्छन् है फेरि प्रायः दर्शकले,
त्यहाँ चाहिँ अब त्यो हिसाबले हेर्नु भने त मेरो चक्लेट भन्ने सिनेमाले तपाईँको चाहिँ काठमाडौँको हल खचाखच पाउनुपर्ने हो, होइन? मैले अनाथ बच्चाहरूको भवन निर्माणको लागि बनाएको सिनेमा पनि त दर्शक हेर्न आएन नि त। यदि त्यो सिनेमाबाट पैसा नउठेको भएदेखि त्यसको चाहिँ सिधा पाप हो नि त, पहिला मलाई हो नि त, मेरो खोपडीले बनाएको सिनेमा हो, जसको सम्पूर्ण जिम्मेवारी, नैतिक जिम्मेवारी त मैले लिनुपर्छ। त्यहाँ चाहिँ एउटा निर्मातालाई मैले फिल्मबाट नाफा नदिलाए पनि मैले घाटा गराउन सकिनँ भनेदेखि क्रिटिकल्ली जतिसुकै हाई हाई भएर जतिसुकै चाहिँ राष्ट्रपतिबाट तकमा लिए पनि निर्माता त कुनामा बसेर रोइरहेको हुन्छ। त्यहाँ चाहिँ निर्मातालाई सही चलचित्र बनाउनु पर्यो, सही इन the sense असल फिल्म
सबैले व्यावसायिक मात्रै चलचित्र बनाउने त,
असल फिल्म बनाउनु पर्यो। असल फिल्म आफैमा सफल हो कि हामी चाहिँ सफल फिल्म बनाउने दौडमा हुन्छौँ अनि असफल हुन्छौँ। असल फिल्म बनाउनु पर्यो। असल फिल्ममा चाहिँ तपाईँको चाहिँ पारिवारिक चाहिँ हिसाबले पनि मनोरञ्जन हुनु पर्यो, कथा हिसाबले पनि मनोरञ्जन हुनु पर्यो। अब हामी आर्ट भनेर भयङ्करै चाहिँ टुकी बालेर फिल्म खिचेर चाहिँ मिठो मिठो संवाद राखेर दर्शकले पनि इन्जोय गर्छ। तपाईँले अब अघिल्लो चाहिँ वर्ष हेर्नु हो भने कति धेरै यस्ता खालका विषयमा पनि, जस्तो हरिको कुरा हेर्नु, हरि मलाई एकदमै मन पऱ्यो फिल्म, तर निर्माताले त पैसा कमाएन। मलाई एकदमै मन परेको फिल्म हो। मैले हरि भन्ने सिनेमा मेरो आर्काइभमा पनि छ। मलाई एउटा बेला बेलामा फिल्म हेर्न मन लाग्यो भने हेर्ने चिजको लागि एउटा आर्काइभ बनाएको छु मैले भिडियोमा, त्यसमा हरि मेरो आर्काइभमा छ। त्यहाँ चाहिँ हरि भन्ने फिल्म मेरो लागि आर्काइभ हो। तर दर्शकको भिडले मन पराइसकेपछि त त्यो त मन परायो परायो नि। क्रिटिकल्ली आफ्नो ठाउँमा छ, क्रिटिकल्ली तपाईँको चाहिँ मार्क्स कति आउँछ भन्ने कुराकानी आफ्नो ठाउँमा छ। तर जसले पैसा लगाएको छ, तपाईँले फिल्म बनाउनुहुन्छ 1 करोडको, तपाईँको पैसा आयो 20 लाख रुपियाँ, क्रिटिकल्ली यस्तो सामाजिक विषयमा फिल्म बनाएको चाहिँ तपाईँलाई भयङ्कर तारिफ गर्नैपर्छ, तपाईँको हिम्मतलाई दाद दिनैपर्छ भनेर तपाईँ 80 लाख डुमाएर म चाहिँ दङ्ग पर्दिनँ। मेरो 80 लाख रुपियाँ प्रयास गर्ने, प्रयास त भइरहेछ नि त।
प्रयासै नगर्ने त दाइ त्यसो भए।
प्रयास किन, प्रयास त मैले पनि गरेको छु, प्रयास त मैले पनि गरेको छु, मैले पनि गरेको छु। तर म त के भने मैले अलिकति कनेक्सन भएको कारणले गर्दाखेरि मेरो प्रयासलाई हलमा विफल भए पनि मैले संसारभरि देखाउनु पाएँ, संसारभरि एप्रोच गरेँ, मैले चाहिँ निर्मातालाई दुखी बनाइनँ। तर अब सबैजनाको कनेक्सन हुन्छ भन्ने छैन। निर्माताले लगानी गरेर पैसा आउनु पर्यो र पैसा आउँछ भनेर फेरि मन लागेको फिल्म बनाउनु पनि भएन। बजारमा जे भाइरल छ भाइरल टिपेर फिल्ममा हालेर फिल्म हिट गराउनु पनि भएन। त्यसरी बनेको हिट फिल्मको पनि पक्षमा म छैन। एउटा असल फिल्म बनाउनु पऱ्यो। छक्का पन्जा, छमा छपकहरू यिनीहरू एक सालदेखि मेहनत गर्छन्। प्रदीप भट्टराई जात्रा जात्रा उनीहरू एक साल मेहनत गर्छन्, अहिले पनि मेहनतमा जुटिरहेछन्। रामबाबुजीहरू भयङ्कर मेहनत गर्छन्, किरण दाईहरू भयङ्कर मेहनत गर्छन्। मेहनत गरेका फिल्महरू चल्नुपर्छ र क्रिटिकल्ली फिल्महरू पनि तपाईँको चाहिँ यदि देशको लागि, समाजको लागि र चाहिँ समाज रूपान्तरणको लागि सिनेमा बनेको छ भने राज्य स्तरबाट त्यस्ता चलचित्रको लागि अलिकति बजारको व्यवस्था गरिदिनुपर्छ र सरकारले पनि त्यस्ता चलचित्रहरूलाई यदि कुनै चलचित्र समाज रूपान्तरणको लागि यथार्थ चाहिँ वादी चलचित्रहरू, कसैको बायोपिक मुभीहरू र समाजको भाषा बोलेको छ, पब्लिकको आवाज बोलेको छ र त्यसले चाहिँ समाजलाई यसले चाहिँ केही शिक्षा दिन सक्छ भन्ने खालको फिल्म छ भने त्यस्ता चलचित्रहरूलाई राज्यको तर्फबाट केही एउटा चाहिँ सब्सिडी दिनु पर्यो, त्यस्तालाई मतलब चाहिँ ट्याक्स फ्री गराइदिनु पर्यो, त्यस्तालाई एटलिस्ट एक दुईवटा कन्ट्रीमा देखाइदिने व्यवस्था मिलाइदिनु पर्यो ताकि निर्माताको पनि बचाव होस्। क्रिटिकल्ली त हाई हाई भयो भने नगद नआएपछि त निर्माताले नेक्स्ट टाइम उसलाई ऊर्जा हुँदैन, किनभने डाइरेक्टरले अवार्ड पाउँछ, कलाकारले अवार्ड पाउँछ, बिचरा निर्माता कुनामा बसेर रुने काम मात्र हुन्छ होइन। हाम्रो त कुल देउता अन्नदाता भनेको त पहिला निर्माता हो नि। पैसा हाल्ने मान्छे हामी हाम्रो चलचित्र क्षेत्रमा सबैभन्दा तुच्छ प्राणीको रूपमा लिइन्छ जसले पैसा हाल्छ, कुरा बुझ्नु होइन। तपाईँको चाहिँ 2 करोड लगाएर फिल्म बनाएको हुन्छ, मदन भाइ फिल्म हो भने मदनको चाहिँ सिनेमा भन्ने हुन्छ कि सिनेमा बनाउने फिल्म त उसको हो नि त, सम्पत्ति उसको हो। लाल पूर्जामा फोटो त निर्माताको हुन्छ नि, निर्माता नाम आउँदैन, मदन भाइ चाहिँ चलेको छ, मदन भाइको नाम आउँछ, आउनु पऱ्यो भाइको नाम पनि, तर निर्माता नाम पनि आउनु पऱ्यो। त्यो निर्माताले नेक्स्ट टाइम फिल्म बनाउनको लागि उसलाई के त एउटा केही तपाईँको इन्करेज गर्ने चिज त हुनु पऱ्यो। त्यसको लागि चलचित्र विकास बोर्डले, राज्यले, मन्त्रालयले यो फिल्म चाहिँ हामी चाहिँ एटलिस्ट चाहिँ नेपाली समुदायहरू बसेको ठाउँ, इन्डियाका 10-12 ठाउँहरू छन्, सिलगढी, गान्तोक, सिक्किम, इन्डियाका विभिन्न ठाउँमा फिल्म चलाइदिने राज्यले नै पहल गरिदियो भनेदेखि एटलिस्ट त्यहाँबाट 15-20 लाख रुपियाँ आउँछ। नेपाली समुदाय भएको ठाउँमा चाहिँ यो फिल्म चाहिँ हेर्न लायक छ है, हाम्रो चाहिँ राज्यले नै यसलाई रेकमेन्ड गरेको फिल्म हो भनेपछि त्यहाँ तपाईँको चाहिँ फिल्मबाट एटलिस्ट 20-40 लाख पैसा बाहिरबाट पनि उठ्ने किसिमको सरकारले पहल गरिदिएको खण्डमा निर्मातालाई अलिकति प्रोत्साहन हुन्थ्यो उसले, ताकि नेक्स्ट टाइम पनि त्यस्तै खालको क्रिटिकल फिल्म, क्रिटिकल्ली चाहिँ राम्रो भनेका जस्तै फिल्म बनाउन सकोस्। एउटा फिल्म बनाउँछ, सबैले अवार्ड पाए, सबैको चर्चा भयो, निर्माता कुनामा, नेक्स्ट टाइम ऊ सिधै क्यामा लाग्छ, नेक्स्ट टाइम सिधै ऊ फेरि भाइरल कन्टेन्ट पक्रेर भाइरल फिल्म बनाउन सुरु गर्छ। मान्छेलाई डिस्करेज गर्ने काम भइरहेछ।
अब मैले सुरुमा तपाईँलाई सोधेको थिएँ, म कलाकार, निर्माता र निर्देशकको अवस्थाको बारेमा सोध्छु भनेर। मैले कलाकारको सोद्धा सोध्दै तपाईँका संवादहरूमा निर्माताको अवस्था पनि आइसक्यो, चित्रित भइसक्यो।
हजुर,
निर्देशकको अवस्था के छ?
निर्देशक त बिजोग छ नि, निर्देशक त बिजोग छ, बिजोग छ। तपाईँको चाहिँ अब निर्देशक समाज भन्ने एउटा संस्था छ, म त त्यसको सदस्य भए पनि छैन। अब एउटा निर्देशक भनेको चाहिँ तपाईँलाई म बताइहालौँ, संसारमा जब जति बेला चलचित्र भन्ने चिजको आविष्कार भयो त्यो बेलामा चाहिँ चलचित्र भनेपछि चाहिँ तपाईँको क्यामराम्यानले खिचेको चिजलाई नै एडिट गरेर चलचित्र बनाइन्थ्यो। त्यो बेलामा निर्देशक भन्ने हुँदैन थियो। यो चलचित्रको इतिहास हेर्नुभयो भने क्यामराम्यान स्वयं नै डाइरेक्टर हो। त्यसपछिबाट मात्रै अनि निर्देशक भन्ने अवधारणा आएपछिबाट मात्रै निर्देशक भयो। फिल्मको हिस्ट्री हेर्नुभयो भने पहिला सिनेमाटोग्राफर नै निर्देशक हो। त्यहाँ चाहिँ अहिले हामीका यहाँ के भयो भने निर्देशक सबभन्दा पहिला सर्वे सर्वा गनिन्छ, क्याप्टेन अफ the सिप भनिन्छ। त्यो निर्देशकलाई के चाहिँ थाहा हुनु पर्यो र के चाहिँ उसले महसुस गर्नु पर्यो भने मैले एकजना निर्माताको फिल्मको पैसा मैले व्यापार हो, नोक्सान हुनसक्छ त 100% नोक्सान हुन्छ नि, 100% 100% नोक्सान गराइदियो भनेदेखि मलाई पनि भगवान्ले हेर्छन्, मलाई पनि त्यो निर्माताको घर परिवारले के भनिरहेको होलान् भन्ने खालको महसुस र त्यो फिल त्यो हुनुपर्ने जरुरत लाग्छ मलाई। त्यो महसुस गर्ने निर्देशकहरूको सङ्ख्या बहुत कम छ। चलचित्र बनाउँदाखेरि संसारभरिको प्र्याक्टिस के छ भने चलचित्रहरू थोरै चल्छन्, धेरै बन्छन्, थोरै चल्छन्। हाम्रो नेपालमा त के हो भनेदेखि तपाईँको चाहिँ अधिकांश चलचित्रहरू 100% डुबान्छ।
त्यसको नैतिक जिम्मेवारी चाहिँ निर्देशकले लिनुपर्छ, किनभने निर्देशकले नै कन्भिन्स गरेका हुन्छ निर्मातालाई कि म चलचित्रमा लगानी गरेर यति पैसा विदेशबाट, यति पैसा डिजिटल राइट, यति पैसा हलबाट, यति पैसा भ्याली बाहिरबाट उठाएर चाहिँ उठ्छ, यति पैसा लगानी गर्दाखेरि सेभ हुन्छ भन्ने हिसाबले कन्भिन्स गरेका हुन्छ नि। उसले आफूले कमिटमेन्ट गरेका कुरा चाहिँ कुराको आधी मात्र पनि पुरा गर्नमा उसले पहल गरिदिएको खण्डमा यो निर्माताहरू डुब्ने क्रियाकलाप बहुत कम हुन्थ्यो। अब हामी कहाँ के छ भने सिनेमाको रिलिज सम्म आउँदाखेरि तपाईँले हेर्नुभयो भनेदेखि मलाई त धेरै अनुभव छ, तपाईँलाई अनुभव होला, अधिकांश निर्माता र निर्देशकको चाहिँ त्यहाँ त्यो ठोकठाक भइसकेको हुन्छ।
डिस्टेन्स क्रिएट भइसकेको हुन्छ।
किनभने निर्देशकले भन्छ मेरो सिनेमा 80 लाखमा बनाएको छ, प्रोड्युसर भन्छ मेरो फिल्ममा 1.25 लाख छ भन्छ, अल नेपालबाट 10 लाख आउँछ, अनि डाइरेक्टरले भन्छ अब रक्सी खाएको चुरोट खाएको माछा मासु रेस्टुरेन्टको बिल पनि फिल्ममा हालेर हुन्छ भन्छ। अनि तपाईँको चाहिँ उसले हर रात तपाईँको मिटिङ रेस्टुरेन्टमा, हर रात तपाईँको मिटिङ होटलमा, अनि फिल्मको बजेटमा हाल्नु परेन भन्छ। दुवैजनाको कुरा राइट छ, तर त्यति गरेर पनि अर्को 25 लाख मात्र कमाइदिएको भएदेखि हुन्थ्यो नि। त्यति गरेर हलबाट कति आउँछ, 15 लाख रुपियाँ आउँछ। त्यसले गर्दाखेरि नैतिक जिम्मेवारी निर्देशकको हो। नेपाली चलचित्रलाई यदि एउटा सही मार्गमा डोर्याउने हो भनेदेखि निर्देशक श्रेष्ठ हुनैपर्छ। मैले कन्भिन्स गरेर आएको निर्मातालाई मैले लगानीको नाफा दिलाउन नसके पनि लगानी चाहिँ डुबाउन सक्दिनँ भन्ने खालको प्रण गर्नै पर्छ। त्यसको लागि गीता छुवाएर गराउने हो कि किरा खानिदिने हो कि, या तपाईँको चाहिँ म त भन्छु तपाईँको चाहिँ धरोटी ल्याऊ निर्माताको घरखेत लेखेर देऊ, सिनेमाबाट नोक्सान भएको खण्डमा नाफा पछिको के लगानी पछिको नाफा लटरी हो, नाफै डुब्यो भने चाहिँ मेरो घरखेतबाट दिन्छु भनेर लेखिदिनु पऱ्यो निर्देशकले। होइन भने तपाईँको करोडौँ रुपियाँ त दुःखले कमाएको पैसा तपाईँको चाहिँ पहिलो सो फिल्म चल्छ, दोस्रो सोमा तपाईँको सो क्यान्सल हुन्छ, त्यसो सिनेमा बनाएर के गर्ने? मेरो भनाइ चाहिँ यही हो।
मलाई एउटा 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 कुरा सोध्न मन लाग्यो कि दाइ, नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र, नेपालमा बनेको पहिलो नेपाली चलचित्र आमा, होइन? अब यो फागुन 9 गते दिपेन्द्र के खनालकै आमा चलचित्र रिलिज हुँदैछ होइन, त्यही टाइटलमा रिलिज हुँदैछ। पहिलो चलचित्र आमा र अहिले दिपेन्द्र के खनालको आमा रिलिज हुँदैछ। यो बिचको चलचित्र इतिहास चाहिँ कतिको गर्विलो छ हाम्रो?
नेपाली चलचित्रमा हेर्नुहोस् है, नेपाली चलचित्रमा मैले आफूले मेरो आफ्नो इन्भल्भमेन्टको मात्र कुरा बताउन सक्छु म तपाईँलाई, किनभने मैले पछ्यौरी भन्ने फिल्मको सुटिङ सिनेमा अहिलेको तिनकुनेको गल्लीको भित्रपट्टि भएर रहेछ। त्यो फिल्म चाहिँ बन्नी प्रधानको फिल्म, शिवश्रेष्ठ र भुवन केसी फिल्ममा खेल्न भएको हुनाले मलाई शिवश्रेष्ठ र भुवन केसीलाई हेर्न पाइन्छ भनेर एकजना मान्छेले लिएर गएको। मैले चाहिँ भुवन केसी दाईलाई पर्दामा मात्र देखेको, सम्झना, कुसुमे रुमाल, जुनी होइन देखेको। त्यो पछ्यौरी भन्ने फिल्ममा चाहिँ भुवन केसी दाई जब आउनुभयो, क्यामेरा लिएर गएको थिएँ, फोटो पनि खिचेँ, अनि मैले छोएँ पनि कि उहाँलाई, त्यो भुवन केसी भनेर छोएँ कि। त्यो कलाकारप्रतिको त्यो किसिमको एट्र्याक्सन अहिले रहेन होइन, अहिले रहेन। किनभने अहिले तपाईँको चाहिँ प्रत्येकको खल्तीमा अनलाइन छ होइन, अनि प्रत्येक चाहिँ चर्चित कलाकारहरूको चाहिँ पारिवारिक अनलाइन छ। उहाँहरूले चाहिँ आफूले भोगटे साँधेको न्युज पनि बनाउनुहुन्छ होइन, घरमा घाम तापे पनि न्युज बनाउनुहुन्छ, कपाल काटे पनि न्युज बनाउनुहुन्छ। कलाकारलाई कहिले कहीँ फटाफट हेर्न पाइयो भनेदेखि कलाकारिताको महत्त्व हुन्थ्यो होइन। बिहानदेखि बेलुकासम्म युट्युबमा प्यार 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 मात्रै छ कलाकार होइन। त्यसले गर्दाखेरि त्यति बेला मैले शिव दाई र भुवन दाईलाई मैले जति बेला मैले भेटेँ देखेँ, त्यो बेलाको चाहिँ त्यो फिल जुन मैले जुन महसुस गरेको छु, मलाई म अत्यन्तै चाहिँ मलाई म गजब फिल भएको थियो कि मलाई। आजको मितिमा हेर्नुहोस्, तपाईँको चाहिँ आज कुनै कलाकारलाई भेट्दाखेरि भयङ्करै एक्साइटमेन्ट हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको मूल कारण के हो भनेदेखि अत्यधिक चलचित्र। तपाईँ हेर्नुहोस्, मेरो घर छिर्ने ठाउँमा एउटा पोस्टर छ, पोस्टर टाँसिने ठाउँ छ त्यहाँनिर, त्यहाँ तपाईँको चाहिँ पोस्टर टाँसिन्छ, निर्देशकको नाम हेर्छु बिहान देख्छु नि, न निर्देशक चिनेको छु, न कलाकार चिनेको छु, न हिरो चिनेको छु। हरेकलाई तपाईँको निर्देशक, कलाकार, हिरो हिरोइनी बन्नु छ। अनि तपाईँको चाहिँ अब अनि एउटा कलाकारको कन्टिन्यू दुईवटा तिनवटा चलचित्र फ्लप भइसकेको हुन्छ, अलमोस्ट 100% गइसकेको हुन्छ, त्यही पनि उसको सुपर स्टार स्टार भन्ने ट्याग पनि तपाईँको यथावतै रहिरहेको हुन्छ होइन।
त्यहाँ चाहिँ चलचित्रको अवस्था जति बेला त्यति बेलाको अवस्थामा चाहिँ हलको सङ्ख्या बहुत कम थियो। अनि कला चलचित्र लाग्ने र चलचित्र हेर्ने भनेको एउटा ठुलो पर्वै थियो। मेरो मैले हेर्ने बेलासम्म चाहिँ ठुलो पर्व थियो। अनि कलाकारलाई चलचित्रमा हेर्दाखेरि त्यो चलचित्रमा हेरेको प्रत्येक डायलग कण्ठ गरेर हामी चाहिँ हाम्रो साथीभाइमा सुनाउँथ्यौँ होइन, सुनाउँथ्यौँ।
सुनाउँथ्यौँ।
अब आज तपाईँको हेर्नु, आज तपाईँको चाहिँ मेरो चाहिँ चलचित्रमा त मेरो साथी बहुत कम छन्, बहुत कम छन् साथीभाइहरू। म नजिकै हुन्न कि, नजिक हुन्न इन the sense चाहिँ म ठुलो भएर होइन कि मेरो भाषै मिल्दैन मेरो के।
तपाईँको नेचर त्यस्तो छ,
म चाहिँ तपाईँको चाहिँ अब चाहिँ खायो खायो, आगो सिद्धियो सिद्ध्याइदिने, स्पोन्सरमा खाइदिने, उसलाई तपाईँको चाहिँ त्यसको खाइदिने, आज त्यसको खाइदिउँ भन्ने खालको चिज छैन हेर्नुहोस् होइन। त्यहाँ चाहिँ म अलि अलग नेचरको भएको कारणले गर्दाखेरि मेरो चलचित्र क्षेत्रभन्दा बाहिरको मान्छे छन्। त्यो बाहिरको मान्छेहरूले चलचित्रलाई हेर्ने दृष्टिकोण असाध्यै तुच्छ छ। त्यो तुच्छ हुनुको कारण के भने अनेक किसिमको प्रोपगन्डा, अनेक किसिमको लफडा, अनेक किसिमको चाहिँ घटनाहरू यहाँ घटिरहेका हुन्छन्। र चलचित्रको चाहिँ तपाईँको चाहिँ अनि तपाईँको चाहिँ चलचित्र नचलेको भनौँ म हाम्रो सर्कलमा एकजना साथीको भिनाजुले फिल्म बनायो। फिल्म बनाएपछि 1 करोड 50-60 लाख रुपियाँ दाम उसले डुबाएछ। रिसेन्टली घटना सौनामा थियो। त्यसपछिबाट त्यसले त्यो सालोले त्यहाँ सौनामा बसेका जति मान्छेहरूलाई चलचित्र क्षेत्रलाई यति धेरै गाली गर्यो। चलचित्र क्षेत्रलाई गाली गर्ने होइन कि उसलाई कन्भिन्स गरेर गल्ती आधी पैसा हाल्नेको भयो, आधी उसलाई कन्भिन्स गरेर उसलाई फकाउने मान्छेको गल्ती हो कि। त्यो दुईजना मान्छेको मूर्खाइको कारण र बठ्याइको कारणबाट समग्र चलचित्र क्षेत्रलाई गाली गरिरहेको छ कि। चलचित्र क्षेत्रलाई त म त हेर्नुहोस्, म त सारा चिज त्यागेर सबै चिज छोडेर चलचित्र क्षेत्रलाई म काम गरेर बसेको मान्छे हुँ 23 वर्षदेखि। अहिले पनि भनिहालेँ, मलाई एक महिनाभित्र बसाइ सर्न केही गाह्रो छैन संसारको कुनै पनि मुलुकमा। मैले पढेका विद्या, मैले पढेका जानेका काम, व्यवसाय सबै छोडेर यसमा लागेका कारण यो क्षेत्रपट्टिको मायाले हो। यो क्षेत्र अलिकति सम्मानित बनोस्, अलिकति यो क्षेत्रलाई मान्छेले हेर्ने दृष्टिकोण अलिकति राम्रो होस् भन्ने उद्देश्य मात्र हो मेरो। मलाई म कोहीसँग मेरो दुश्मनी कोहीसँग पनि छैन, तर देखादेख तपाईँको चाहिँ हरेक हप्ता तपाईँको 2 करोड 2.5 करोड 2 करोड 2.5 करोड डुबिरहेछ। त्यो हेरेर ठुलो ठुलो हेरेर उसले काटेको केक खाएर उसको चाहिँ पैसाले चाहिँ पिज्जा पास्ता बर्गर खाएर त म चाहिँ सक्दिनँ हेर्नुहोस्, मेरो त पेट दुख्छ, मलाई चाहिँ पेट दुख्छ। हो यो निर्मातालाई एटलिस्ट तपाईँको सिनेमा वर्स्ट टु वर्स्ट कन्डिसनमा यो हुन्छ, चलेको खण्डमा चाहिँ सेयर यति आउँछ, देशभरि हल यति छ। अस्ति भर्खर एउटा निर्माताले 118वटा हलमा फिल्म चल्दैछ भनेर फेसबुकमा देखेँ मैले, मलाई हाँस उठ्यो कि देशभरि 71-72वटा फिल्ममा हलमा फिल्म लाग्छ, त्यही पनि उसले सो पाएको खण्डमा है 118वटा हलमा लाग्छ भने त्यसलाई तपाईँको 118वटा हलमा लाग्दैछ भने भनिदिया हुन्छ निर्देशकले, वितरकले भनिदिया हुन्छ, बुझ्नु होइन। त्यहाँ चाहिँ उसलाई कतिवटा हलमा मेरो फिल्म लाग्छ, मेरो सेल्सको रेभिन्यू कसरी आउँछ, मेरो चाहिँ कति पैसा राजस्वमा जान्छ, कति पैसा वितरकले खान्छ भन्ने खान्छ, त्यो केही पनि उसलाई थाहा छैन।
हलले खान्छन्।
त्यो के पनि थाहा नहुने मान्छे आएपछि त ठोकिन्छ, लड्छ, दुर्घटना हुन्छ, सिद्धिन्छ। त्यहाँ चाहिँ त्यो सिद्धिएको मान्छेहरू ड्याङ ड्याङ हरेक हप्ता ढलिरहेछ। त्यो ढलेको चिज हामी इन्जोय गरेर हेरेर हाँसिरहन चाहिँ म सकेन, त्यही भएर फेसबुकमा लेख्छु।
यो तपाईँ एक्लो व्यक्तिको आवाज भयो कि हामीसँग यति धेरै सङ्घ संस्था छन्, निर्माता सङ्घ छ, कलाकार सङ्घ छ, चलचित्र क्षेत्रको त अब टाउको नै छ चलचित्र विकास बोर्ड होइन। यिनीहरूको योगदान चाहिँ के हुन्छ त? सङ्घ संस्थामा चुनाव आएको बेला म यसो गर्छु भन्ने, चुनाव जित्ने, त्यस पछाडि उही भोज खाएको सेल्फीमै मात्रै हो।
त्यही मात्र हो, अहिले हाल त्यही देखिया छ। अब यसपालि चाहिँ अलिकति म आशावादी किन छु भनेदेखि मैले अघिल्लो चाहिँ देखि विकास बोर्डमा भन्दै आइरहेको कुरा कि चलचित्र क्षेत्रमा कुनै पनि आउने निर्मातालाई जहिले पनि स्वागत छ। हाम्रो क्षेत्रमा आउने मान्छेहरूलाई, लगानी गर्ने मान्छेलाई हामीले रोक्ने हामीलाई अधिकारै छैन। तर जब तपाईँ प्लेन उडाउनुहुन्छ भनेदेखि पाइलट पढ्नुपर्छ भन्ने मेरो भनाइ होइन। तर अब चलचित्रमा चाहिँ विकास बोर्डमा चाहिँ एउटा काउन्सलिङ डेस्क राखेर कुनै पनि नयाँ चलचित्रकर्मी आछ भने निर्मल शर्मासँग फिल्म बनाउन तपाईँ आउनुभयो भने मैले तपाईँलाई अनेक बटर लगाएर हुन्छु, तपाईँ सहितका टोटल नयाँ आउने टिमलाई राखेर एउटा एकदमै यङ डाइनामिक र नयाँ मेथडमा काम गर्न सक्ने निर्देशकलाई या फिल्मकर्मीलाई ल्याएर पावर पोइन्टबाट नेपाली चलचित्रको वर्तमान अवस्था, वर्स्ट चलचित्रको हालत यो छ, चलेका चलचित्रको यो छ, यति सेल्स हुँदाखेरि यति तपाईँको हातमा पर्छ, केडिएमको पैसा यति काट्छ, इन्कोडिङ गर्दा यति पैसा लाग्छ, र वितरकले एडभान्स दियो भने यति कमिसन खान्छ, एडभान्स दिएन भने यति कमिसन खान्छ, यहाँबाट यति चुहावट हुन्छ, यहाँबाट यति हुन्छ, यसलाई बचाव गर्ने तरिकाहरू यो यो हो। यो सबै बारेमा छर्लङ्ग चाहिँ 1 घन्टाको क्लास लिन पावर पोइन्टमा दिन पाइयो भने त्यो निर्माताले ओहो मैले त एकदमै मलाई त गलत बुझाइया रहेछ भनेर त्यसले 4-5 लाख रुपियाँ त्यो अवधिसम्म खर्च गरेको पैसा या त माया मारेर आफ्नो घरतिर लाग्छ, या त होइन मैले सबै कुरा बुझेँ अब चाहिँ म फिल्म बनाउँछु भनेर अगाडि बढ्छ। त्यो भएको खण्डमा त्यति गर्दा गर्दा पनि पढाउँदा पढाउँदै सिकाउँदा सिकाउँदा पनि त्यो चलचित्रमा डुब्यो भने त्यो ब्याड लक हो। के पनि नजानिकन अनभिज्ञ चाहिँ भयङ्कर ठुलो सपना देखाएर निर्माताले ल्याएर फिल्म बनाउन लाइन्छ नि, त्यो चाहिँ पाप हो कि
पुराना कलाकारले देला नि त नयाँ डाइनामिक कलाकारलाई त्यो ठाउँमा बसेर पावर पोइन्टमा प्रेजेन्टेसन दिन।
नदिएर हुन्छ र मेरो गुरुको 12 टक्का भनेर हुन्छ र? सिनियर मान्छेहरूलाई दोसल्ला उडाउने हो, सम्मान गर्ने हो, ढोग्ने हो, नमस्कार गर्ने हो। तर अहिले तपाईँको आजको दिनमा तपाईँको चाहिँ आजको निर्देशकहरूले काम गरेका प्रविधि टेक्नोलोजी र उनीहरूको सर्ट टेकिङ स्टाइलहरू र उनीहरूको चाहिँ सिनेमाको ग्रामरहरू त्यो पुराना चाहिँ वरिष्ठ निर्देशकज्यूहरूलाई र वरिष्ठ चाहिँ जजहरूलाई उहाँले चाहिँ निर्णय गर्न सक्नुहुन्न कि आज म तपाईँको मैले पढेको चिज आज मेरो बाबु 6 क्लासको हो, 6 क्लासको कहिले केही प्रश्न सोध्छ म त अलमल्ल हुन्छु, म पनि बुझ्दिनँ। मैले चाहिँ म चाहिँ ग्रेजुएट मान्छे भनेर भएन नि त। बाबुको 6 क्लासको चाहिँ उसले सोधेको क्वेसनको आन्सर दिन सक्दिनँ म।
अब विथ ड्यु रेस्पेक्ट मलाई छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँ खुल्लमखुल्ला समर्थन गरेर हिँड्नु भएको थियो, कलाकार सङ्घका कतिजना पदाधिकारीहरू चिन्नुहुन्छ?
कलाकार सङ्घमा मैले आदरणीय रविन्द्र खड्का दाई अध्यक्ष उहाँलाई चिन्छु म। त्यसपछिबाट तपाईँको मैले चिन्ने तपाईँको चाहिँ भनेको चाहिँ अर्को
यति लामो सोच्नु पर्यो है।
हजुर सोध्नु पऱ्यो। मैले सुनिल कटवालजी पनि खेलिरहनु भएको कलाकार हो, उहाँलाई चिन्छु। त्यसपछिबाट तपाईँको चाहिँ रेजिना उप्रेती नायिका हुनुहुन्थ्यो, उहाँ त अहिले सायद त्यति धेरै इन्भल्भ हुनुहुन्न। अनि तपाईँको म पछि मनोनित गरेको आदरणीय मोहन निरौला दाई हुनुहुन्छ र उहाँहरू सबैजनाको नेपाली चलचित्र उद्योगमा लामो समयदेखि काम गर्नुभएको अनुभव छ, योगदान छ म भन्दिनँ होइन, उहाँको अनुभव छ होइन, अनुभव छ।
मोहन निरौला
त्यो अनुभव चाहिँ तपाईँको अहिलेको वर्तमान नेपाली चलचित्रको चाहिँ प्रविधि टेक्नोलोजी बजारमा चाहिँ उहाँहरूको त्यति अनुभव चाहिँ पुगेको छ जस्तो मलाई लाग्दैन। किन त्यसको लागि चाहिँ यङ डाइनामिक र अहिलेको प्रविधिमा काम गरेको, अहिलेको बजारमा काम गरेका मान्छेहरू त्यसमा आबद्ध हुनुपर्थ्यो। कसैलाई पनि इन्ट्रेस्ट छैन त्यसमा जानलाई, किनभने थाहा छ त्यहाँको चाहिँ सङ्घ संस्थामा फोहोरी गेम हुन्छ। चलचित्रका सङ्घ संस्थाहरू भनेको सबै राजनीतिक पार्टीका भातृ सङ्गठन जस्ता छन्, कुनै कुनै पार्टीको रे, कुनै कुनै पार्टीको रे, कुनै कुनै पार्टीको।
कलाकार सङ्घ कुन पार्टीको?
अब एक्ज्याक्टली यही त मलाई थाहा छैन, त्यहाँ चाहिँ मिश्रित पार्टी छ अरे, त्यहाँ मिश्रित पार्टी छ अरे। तपाईँको चाहिँ विभिन्न पार्टीको त्यहाँ इन्फ्लुएन्स छ, हरेक पार्टीका मान्छेहरू लागेका हुन्छन् होइन, राजनीतिले छोडेको छैन। अब सङ्घ संस्थाहरू यही भोज भतेर, पिकनिक, मन्त्रीसँगको फोटो।
पिकनिक मात्र होइन, भर्खरकै म कुरा भनिहाल्छु नि, तपाईँले खुल्लमखुल्ला समर्थन गरेको अध्यक्षज्यू नेपाली चलचित्र क्षेत्रको विकास गर्नको लागि अमेरिकाको एउटा अवार्डमा पुग्नु भएको छ, त्यसरी विकास हुन्छ?
अब होइन, अमेरिका एउटा कलाकारले अमेरिका भ्रमण गर्नु सपनाको संसार भन्छ नि, सपनाको संसार हुन्छ। म पनि पहिलोचोटि जाँदाखेरि ज्यादै खुसी भएको थिएँ अमेरिका देखेर होइन। अमेरिका घुम्नु पाउनु सौभाग्यको कुरा हो। अमेरिका घुम्नु उहाँले घुमेको कुरामा म केही पनि मेरो अब्जेक्सन छैन। तर नेपाली चलचित्र उद्योगको हितमा, कलाकारहरूको हितमा चलचित्रको घर भवन निर्माण गर्ने भन्ने जुन नारा सबभन्दा एक नम्बरमा भएको नाराको हकमा आज एक वर्ष हुन आँट्यो। चलचित्रको चाहिँ क्षेत्रमा चाहिँ यो भएका सङ्घ संस्थाले के चाहिँ गर्यो भन्ने कुरा मात्र मेरो कुरा हो कि खालि तपाईँको चाहिँ भोज भतेर सभा समारोह ड्यासमा आसन ग्रहण, दुई शब्द मन्तव्य, यहाँ ब्याज लगाउने, खादा ओढ्ने अनि मञ्चमा गएर।
मलाई दुःख लाग्यो एउटा कुरा भनिदिइहाल्छु म तपाईँलाई होइन, कलाकार सङ्घको एउटा प्रोग्राममा गएको थिएँ म, हत्तपत्त ती प्रोग्रामहरूमा जान्न थिएँ, तर चलचित्र कलाकार सङ्घको चाहिँ चुनाव पछाडिको लगभग दोस्रो अथवा तेस्रो इभेन्ट थियो होला। सम्माननीय सूचना तथा सञ्चार मन्त्रीज्यूको पनि उपस्थिति थियो। एकजना पदाधिकारी स्वागत मन्तव्य दिनको लागि आउनुभयो त्यहाँ, उहाँले न मन्त्रीको नाम राम्रोसँग उच्चारण गर्न सक्नुभयो न ड्यासमा बसेका मान्छेहरूको। अब त्यहाँ उपस्थित अतिथिको त राम्रोसँग नाम उच्चारण गर्नुहुन्न भने सिनेमालाई कसरी बोल्नु होला उहाँले?
त्यही त अब यस्तो छ कि तपाईँको के भन्छ, कहिलेकाहीँ के हुन्छ भने नि हामीलाई मिडियाले तपाईँहरूले यति धेरै चर्चित र लोकप्रिय बनाइदिनुहुन्छ कि कहिलेकाहीँ big shoes for small foot भन्छ नि, कहिलेकाहीँ त्यो मेरो खुट्टाभन्दा पनि ठुलो जुत्ताको पगरी तपाईँहरूले लगाइदिनुहुन्छ कि चर्चित बनाइदिनुहुन्छ, लोकप्रिय कलाकार, चर्चित कलाकार, सुपरस्टार भनिदिनुहुन्छ। सुपरस्टार हुनुको लागि धेरै कुरो छ कि, धेरै कुरो छ। हेर्नुहोस्, एटलिस्ट संसारमा जहिले पनि काउन्ट हुने भनेको एजुकेसन हो, एजुकेसन हो। हामी कहाँ चाहिँ यहाँ एजुकेसनको काउन्ट हुँदैन। शिक्षा महत्त्वपूर्ण कुरा हो र सबै पढेकै मान्छे मात्र ठिक हुन्छ भन्ने पक्षमा पनि होइन, पढ्न जरुरी छ। हेर्नुहोस्, कुनै पनि ठाउँमा आज सेक्सन अफिसर हुनलाई ग्रेजुएसन गरेर लोकसेवा आयोग पास गर्नुपर्छ भन्ने मान्छे ग्रेजुएसन गरेको एउटा पढाइ भयो, लोकसेवा आयोगबाट एउटा बेसिक नेपालको चाहिँ बारेमा जानकारी भएको मान्छेलाई अनि सेक्सन अफिसर बनाइन्छ नि। एउटा इलिजिबल व्यक्ति कुनै ठाउँमा पुग्दाखेरि राम्रो हो कि। अब चर्चित व्यक्तिलाई मात्र लगेर पदमा हालिदिँदाखेरि नि त्यही तपाईँको big shoes for small foot भने जस्तो हुन्छ। त्यसको विरोध पक्कै होइन, तर कुनै पनि संस्था हाँक्नको लागि, सङ्घ संस्थाहरू हाँक्नको लागि मान्छेमा पपुलारिटी सँगसँगै कार्यदक्षता र अनुभव, एडमिनिस्ट्रेसन र तपाईँको चाहिँ भाषा र तपाईँको चाहिँ ज्ञान पनि हुनु जरुरी छ। अब यो देश के छ भनेदेखि सतीले सराप्या देश भन्छन् होइन। म त फेसबुकमा लेख्छु 5 वर्षदेखि, यो देश सतीले होइन मतीले सराप्या देश हो कि सतीलाई बिचरा किन दोष दिनु, हाम्रो मती नै त्यस्तै छ कि यहाँ जे भाइरल छ त्यो भाइरललाई भगवानै बनाउँछ। 3 महिना त्यसलाई बम्पर हिट बनाइदिने, 3 महिनापछि त्यसलाई दूरबिन त्यसलाई होइन, यसो छ नि त।
त्यो त युट्युबले बनाएको भाइरल हो दाइ, अरू केही छैन।
तपाईँ युट्युब भनेको पनि अहिले चाहिँ मोरलेस सञ्चारको माध्यम भइसक्यो कि, त्यो पनि नकार्नु मिल्दैन कि, मिल्दैन। त्यसको लागि एउटा पाबन्दी हुनु पऱ्यो कि के के विषयमा चाहिँ गर्नु पाउने भन्ने चाहिँ एउटा पाबन्दी हुनु पऱ्यो कि। रातारात तपाईँको 3 महिनामा त्यसलाई यति धेरै चाहिँ सुपरस्टार बनाइदिन्छन् कि तपाईँको 3 महिनापछि त्यसलाई दूरबिन लगाएर डबल लेन्स हालेर खोज्दा पनि भेटिँदैन। त्यो चाहिँ कस्तो भनेदेखि अब त्यो व्यक्तिलाई यति ठुलो पगडी लगाइन्छ कि, यति ठुलो सम्मान गरिन्छ कि, सम्मान दिनु नराम्रो होइन, तर त्यसलाई त्यसको वजनभन्दा ठुलो तपाईँको भार बोकाइन्छ कि, वजनभन्दा ठुलो भार बोकाएपछि त तपाईँले सम्बोधन राम्रोसँग पाउनुहुन्न, व्यक्तिको नाम उच्चारण पनि राम्रोसँग हुँदैन। ज्ञान हुनु जरुरी छ भन्ने मेरो भनाइ।
ठिक छ, गएको वर्ष 25 जना निर्माता बचाएँ भन्नुभयो।
हजुर,
यति धेरै राम्रा कुराहरू तपाईँ आफै बोल्नुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ सङ्घ संस्थाहरूले काम पनि त्यति धेरै चित्त बुझ्दो गरेनन् भनेर। तपाईँ चाहिँ फेसबुकमा मात्रै लेख्ने कि सङ्घ संस्थामा बसेर पनि काम गर्ने?
होइन, म त कुनै पनि सङ्घ संस्था, कुनै पनि चुनाव, कुनै पनि राजनीतिक नियुक्ति र चाहिँ कुनै पनि सरकारले वर्जित गरेका कुराहरू, मदिराजन्य पदार्थ र सिगरेट, यो चिजहरूकोमा चाहिँ सरकारले अलिकति कुरा जोडे, शिक्षा तथा संस्कृति मन्त्रालय नेपाल सरकारले तपाईँको चाहिँ र सञ्चार मन्त्रालयले रक्सी चुरोटको विज्ञापन गर्न नपाउने भनेर नियम बनाएको छ। चलचित्रमा तपाईँको चाहिँ सबभन्दा पहिले ढ्याङ्ग भोड्का र बियरका बोतल आउँछन्, त्यही टोपी लगाएर सरकारी भत्ता खाएर बस्ने मान्छेले त्यहाँनिर रोक्दैन। त्यो कुरा पनि आवाज उठाइरहेको छु मैले, त्यहाँ पनि रोक्नु पऱ्यो। उसले सरकारी मान्छे आउने, दौरा सुरुवाल टोपी लगाएर आउने, सेन्सरको मान्छे तलब खाने, सरकारको तलब खाने, अनि सरकारले जहाँ रोकेको छ त्यही चिज तपाईँको भोड्का र बियर चाहिँ तपाईँको हाल्ने, होइन भने कि रोक्नै भएन त्यहाँ। अब मैले चाहिँ पोलिटिकल्ली चाहिँ म कोही पनि अपोइन्टमेन्ट र चुनावमा मैले जान्न भन्नुको अर्थ के हो भनेदेखि कुनै सङ्घमा गइसकेपछि एकतर्फी भइन्छ कि एउटा पक्षको भइन्छ। किन मैले भोट माग्नको लागि हेर्नुहोस्, आज अहिले कुनै पनि सङ्घ संस्थामा चुनाव जित्नको लागि राजनैतिक चाहिँ आड नभइकन नजित्ने अवस्था छ। कुनै न कुनै पार्टीको मान्छे हकदार पार्टीकोमा चाहिँ तपाईँको आफ्नो उपस्थिति जनाउनै पर्छ। म कुनै पनि पार्टीमा उपस्थिति जनाउन तयार छैन, एउटा कुरा। दोस्रो कुरा, मैले तपाईँको त्यहाँ गइसकेपछि मैले चाहिँ तपाईँको चाहिँ सङ्घले गरेका प्रत्येक चाहिँ नचाहिने कामहरूको विरुद्ध आवाज उठाइरहनु पर्ने हुन्छ। किन मेरो नेचर त म चुप लाएर जे गर्छ त्यो जसले बोलाउँछ गएर भोज खाइदिने, जसले गर्छ त्यो चाहिँ जहाँबाट पैसा आउँछ त्यहाँ म पछि लागिहाल्ने, जो काम आउँछ त्यसकोमा गएर सेल्फी खिचिहाल्ने, जुन भ्रमणको भिसा आउँछ त्यहाँ विदेशमा गएर चट्ट आसन ग्रहण गरिहाल्ने प्रवृत्तिको परिन। म त आजन्म विदेशी अवार्डमा जान्न भनेर लेखेको पनि छु। कुनै पनि विदेशी अवार्ड अनि मलाई संसारभरिबाट यहाँको आयोजक होइन कि उताको आयोजकले बोलाउँछ, मेरो खर्चमा त मेरो स्पोन्सरमा आइज भन्छ, म अवार्ड कार्यक्रममा आउँदिनँ। किन मेरो देशमा जहाँ अवार्ड हुन्छ त्यो अवार्डमा जहाँ पनि पुग्छु, चाहे ठुलो अवार्ड चाहे सानो। विदेशमा अवार्ड गर्ने हाम्रो हैसियत पुगिसकेका छैन होइन। बलिउडले सुरु गरेर त भर्खर 8-9 वर्ष भयो होइन, 8-9 वर्ष बलिउडले सुरु गरेको। हामी अहिले तपाईँको 60 करोड रुपियाँ वार्षिक डुबान भएको इन्डस्ट्रीमा हामी विदेशमा गएर अवार्ड गर्ने सक्षम नै छैनौँ एउटा। अनि सङ्घमा गइसकेपछि तपाईँको चाहिँ सङ्घका कार्य समितिले गरेका गतिविधिहरू चित्त बुझ्दैन। चित्त नबुझे कि त्यहाँ झगडा गर्नु पऱ्यो कि विरोध गर्नु पऱ्यो। विरोध गरेपछि मलाई तपाईँको चाहिँ कि त उनीहरूले सर्वसम्मतिबाट मलाई बहिष्कार गरिदिन्छन् होइन, त्यहाँ काम गर्नु मिल्दैन। कमसेकम म बाहिर बसेँ भने सबैलाई मैले दिइरहनु पाउँछु नि त। मेरो उद्देश्य के हो? आचार संहिता लागू गर्ने, निर्मातालाई सुरक्षाको प्रत्याभूति गराउने, नयाँ निर्माताहरूलाई ल्याएर बटर लगाएर मिठो सपना देखाएर नफसाऊ। जो डेडिकेटेड निर्माता छ उसले त फिल्म बनाइरहेछ नि। मैले भनेको ठिक छ बाबा, भर्खर रोहित अधिकारीले चाहिँ दिपकजीसँग मिलेर फिल्म बनाउनु भयो, के कन्डिसनमा बनाउनु भयो, तर फिल्म सफल भयो। अब तपाईँको चाहिँ रामबाबुसँग मिलेर बनाऊ या शत्रुगति किरण दाईसँग मिलेर बनाऊ या जात्रै जात्रासँग मिलेर, यस्ता राम्रो राम्रो ब्यानरसँग आबद्ध भएर बरु लेस प्रफिटमा लेस मार्जिनमा बस्छ यदि नाम चाहिने हो भने। सोलो फिल्म बनाएर करोड रुपियाँ डुबाएर घरबार नबिगाएर भन्ने मात्र मेरो काम हो। त्यो मेरो मनमा लागेको मेरो मिसन हो, अरू चाहिँ के पनि होइन। संसदमा बसेर राजनीति गर्न सक्दिनँ म।
तपाईँ डुब्ने अवस्था आयो कि आएन यो करियरमा?
म त मुर्गा भएर कलाकार भएन, अन्त थाहा छ मलाई पेन। मेरो स्टार्टै मुर्गाबाट भएको नि, स्टार्टै म मुर्गाबाट भयो नि भाइ।
मैले भन्नभन्दा तपाईँको मुखबाट भन्दा राम्रो सुनिन्थ्यो, त्यही भएर सोधे दाइ।
हेर्नुहोस्, म अलिकति फेसन सेसन पढेको मान्छे, अलिकति फेसन सेसन गरेँ अघिल्लो मैले इन्टरभ्यूमा भनेको छु, अलिकति फेसन सेसन सोहरू पनि हिँडेको त्यति बेला है। त्यसपछिबाट एउटा फेसन सोमा एसिया विक भन्ने म्यागजिन निक्लिन्थ्यो महाराष्ट्रबाट, त्यसको भित्रपट्टिको ब्लोअपमा ऱ्याम्पमा हिँडेको 8जना मान्छेमध्ये फर्स्टको ऱ्याम्पको भन्दा बिचमा म, त्यसको पछाडिपट्टिको एउटा ब्लोअप आयो। त्यो ब्लोअपमा चाहिँ तपाईँको चाहिँ बिचमा चाहिँ म थिएँ, बलिउडबाट निक्लिने पत्रिका महाराष्ट्रबाट, त्यति बेलाको बम्बई भनौँ न। त्यो निक्लिसकेपछि त्यति बेला पत्रिकामा फोटो आउनु भनेको ठुलो कुरा थियो। आजकल त तपाईँको फोटो आउनु पनि ठुलो कुरो भएन। त्यसपछि दिउँसो 1 बजे र बेलुका राति 9 बजे जिटिभी भन्ने मात्र टिभी थियो, दूरदर्शन थियो। जिटिभीमा एउटा प्रोग्राम थियो खुबसुरत भन्ने, त्यसलाई चाहिँ लाइकमीले स्पोन्सर गर्यो, त्यसको नाम चाहिँ लाइकमी खुबसुरत भन्ने प्रोग्राम थियो। त्यो प्रोग्राममा चाहिँ त्यो फेसन सोमा उताको पुनाको फेसन सोको कभरेज गरेको थियो। कभरेज गर्दाखेरि झलक झुलुक झलक झुलुक मेरो अनुहार देखियो। देखेपछि अब यो त बम्बईमा फेसन सो गरे भन्ने मान्छेको हिसाबले लिए। यहाँ आइसकेपछि अब त्यो बेलामा त बम्बईकोबाट फेसन सो गरे भने त यहाँ त ठुलो मान्छे भयो नि त। आएपछि भटाभट दुईवटा तिनवटा फिल्म चाहिँ दुईवटा तिनवटा एडहरू गरेँ मैले। दुईवटा तिनवटा त्यो बेलाका तगडा तगडा मान्छेहरूसँग एड गरेँ। एउटा त दिपकजी र दिपाजीको भेट हुनुभन्दा पनि अगाडि दिपाजीले सिरियल खेलेर हिट हुनुभएको थियो। दिपाजी र म हस्बेन्ड वाइफ भएर चाहिँ एउटा एड दिपाजी र मैले हामी तितो सत्यमा जोइन हुनुभन्दा पहिले, दिपकजी र दिपाजीको दोस्ती यारी हुनुभन्दा पहिले आजभन्दा 21-22 वर्ष अगाडि दिपाजी र म हस्बेन्ड वाइफहरू पनि एड खेलेको थियौँ। त्यो एडसम्म खेलिसकेपछिबाट मलाई हिँड्ने मान्छेहरूले सबले ए त त हिरो बन्नुपर्ने मान्छे, त त भयङ्कर हिरो बन्नुपर्ने मान्छे, या त त यहाँ भन्दा भन्दै म पनि हो कि क्या हो कि क्या भन्दै ऐना छैन यसो हेर्न थालेँ। अहिले जसरी अरू भएको थिएँ त्यसै गरी म पनि आफूमा त्यो चिज ममा पनि मान्छे न भने आयो। त्यसैबाट सिनेमा बनाउने भनेर एकजनाले मलाई भन्नुभयो। अब म चाहिँ त्यो मान्छे जसले मलाई भन्यो त्यसलाई दोष दिने पक्षमा छैन, दोष मेरै हो, म हिरो छ कि छैन भन्ने कुरो महसुस नहुनु मेरो कुरो हो होइन। त्यसपछिबाट म चाहिँ 2052 सालमा चाहिँ तपाईँको म पहिलोचोटि मुर्गा भएँ। त्यसपछि एउटा इज्जत भन्ने फिल्म खेलेँ अनि मैले आफूलाई भयङ्करै हिरो महसुस गरेँ। अनि गीतको सुटिङ थियो मेरो। अनि मैले त्यो बेलामा त म त गोविन्दाको असाध्यै फ्यान, सेतो प्यान्ट, सेतो ज्याकेट, सेतो बुट, कालो टी सर्ट, चस्मा अनि हातमा गुलाफ, गोविन्दाको हाई स्पिडमा गीत देखेको। अनि मैले डाइरेक्टरलाई मेरो लिनुपर्ने पैसा पर्दैन होइन, बरु अर्को 5000 म थपिदिन्छु, एउटा हाई स्पिड सिनमा चाहिँ म सेतो लुगा लाएर आउँछु भनेर भनेपछि त्यो बेलामा त 5000 ठुलो पैसा हो नि, हस् भनेर गोदावरीमा चट्ट केटी आयो, फुल लागि हाई स्पिडमा चट्ट खिच्यो। अनि जब हाई स्पिड खिचिसकेपछि जब गीत आयो नि, म उभिरहेको छु अनि कोरियोग्राफरले 1 2 3 4 हेर्नुलाई हेऱ्यो, हेर्नुलाई हात दिनुहोस्, तान्नुहोस्, अब घुमाउनुहोस्, यसो काँधमा हाल्नुहोस्, अब तपाईँ पनि घुम्नुहोस्। यो चाहिँ हुनुपर्ने रिदमिक हो। हिरोले हेर्नुहोस् भन्दाखेरि लुक्स दिनु पऱ्यो, हात दिँदाखेरि मायालु तरिकाले दिनु पऱ्यो, हात लिएर सरक्क रोमान्टिक हिसाबले दिनु पऱ्यो। म पुरा रोबोट जस्तो थिएँ, कडक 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 होइन। जब हेरेँ फिल्म भृकुटी मण्डपमा फिल्म हेरेपछि आफू लुगा पहिरनले अनुहारले हिरो देखेँ, अभिनय र जिउ हेर्नु चाहिँ पुरै रोबोट लाग्यो मलाई के, त्यो जोयस्टिकले चलाएको मान्छे जस्तो के, कडाक्क छ कडक्क छ कडक्क घुमाएको छ कडाक्क लडाएको छ, हेर्दाखेरि पिट लास देखेँ मैले आफूलाई। मैले ए बाबा यो काम मबाट हुने रहेछ भनेर मैले महसुस गरेपछिबाट अनि तुरुन्तै काटाकुट्टा काटाकुट्टा अरू खेल्दा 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 खेल्दै 22-23 वर्ष बित्यो।
चाँडै महसुस गर्नुभएछ।
अब कहीँ जान्न म, काम गरिरहेको छु, लामो अवधिसम्म काम गरिरहेको देख्न पाउनुहुन्छ। कीर्तिमान मबाट कायम नहोला। आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि म भयङ्कर भेरिएसन भएको, भयङ्कर अभिनय गर्न जान्ने कलाकार म पर्दिनँ। एज एन डाइरेक्टर बताएको मैले तपाईँलाई, मैले निर्मल शर्माको चाहिँ मैले अडिसन लिनु पऱ्यो भनेदेखि मेरोमा भेरिएसन छैन, मेरो तकदिर बलियो हो।
डिरेक्टर निर्मल शर्माले कलाकार निर्मल शर्मा हेर्दा
तितो सत्यमा दिपकजी दिवाजी पछिको मेन क्यारेक्टर म भएको कारणले 12.5 वर्ष त्यो राम्रो लेख्ने दिपकजी र कन्टेन्टले गर्दाखेरि जसरी दिपकजी आजसम्म त्यो कन्टेन्टमै एक्सपर्ट हुनुहुन्छ, त्यो बेलामा पनि कन्टेन्ट मिठो कन्टेन्ट थियो।
फोकस्ड हुनुहुन्छ।
त्यो कन्टेन्ट भएको कारणले गर्दाखेरि त्यो बहावमा सँगसँगै म पनि बग्ने मौका पाएँ, देशभरि होर्डिङ बोर्ड लाग्यो, संसारभरि घुम्ने मौका पाएँ, 80-90 वटा एड खेलेँ। त्यो सँगसँगै मेरो अलिकति खोपडी बलियो भएको कारणले हिट भयो। एज एन आर्टिस्ट म I'm a very poor actor, तकदिर अलिकति बलियो मात्र हो र म कलाकारिताभन्दा चाहिँ बेटर चाहिँ डाइरेक्सन गर्न सक्छु भन्ने चाहिँ मेरोमा चाहिँ त्यो आत्मविश्वास छ।
मेरो अन्तिम प्रश्न आजलाई, तपाईँको सामाजिक सञ्जाल जति स्ट्याटसले लोकप्रिय छ उति धेरै जन्मदिनका पोस्टरले पनि छैन, यति धेरै याद कहाँबाट हुन्छ दाइ? तपाईँको डायरी के छ?
होइन, त्यो इजी छ, त्यस्तो कुनै कुरो छैन। मेरो चाहिँ एक दुईजना साथीभाइहरूले तैँले चाहिँ किन यसो गरिरहेको, जन्मदिन विस गरिरहेको, त त सेलिब्रेटी हो, अलिकति चिप लाग्छ भनेर पनि भन्नुभयो। अनि मैले उहाँहरूलाई के भनेँ भने सबभन्दा पहिले त कहाँबाट पत्ता लाग्छ भन्नु हो, तपाईँले टुडेज बर्थडे गरेर तपाईँले सर्च गर्न साथ फेसबुकमा जोडेको मान्छेको टुडेज बर्थडेमा सबै लिस्ट आइहाल्छ। अब म 20 वर्ष अगाडि छुटेका साथी, 10 वर्ष अगाडि काम गरेका फिल्मकर्मी, अहिले चलचित्रमा देखै नपरेका चलचित्रकर्मी, स्पट बोय, किचन, गाडी सुटिङको गाडीवालाहरू मसँग फेसबुकमा जोडिएको छ नि। फ्री हो हेर्नुहोस्, एकछिन फोटो हालिदिएर एकछिन त तपाईँको खुसी बनाइदियो मान्छेले। आजकल खुसी एकदमै महँगो भइसक्यो कि खुसी, मान्छेहरू खुसी नै छैनन् होइन। एउटा जन्मदिनको दिन एउटा शुभकामना दिएर एकछिन भने मलाई सम्झेछ भन्ने भयो नि त, त्यति मात्र हो, अरू केही पनि छैन। मलाई त्यो फेसबुकले मलाई केही जन्मदिनले मलाई केही पैसा दिए पनि होइन, होइन, केही उपलब्धि भए पनि कसैले भोज खानु बोलाए पनि छैन। को को कहाँ कहाँ हुन्छ, कोही जापान, कोही अमेरिका, कोही कतार, कोही क्यानाडा, कोही अस्ट्रेलिया, स्कुलका साथीहरू, चलचित्रमा काम गर्ने मान्छेहरू, सिनियर सिनियर मान्छेहरू छन् बिचराहरू। त्यो बेलाका चर्चित चर्चित व्यक्तिहरू आज काम नभएर उनीहरूलाई पनि चाहना हुन्छ नि त, म पनि खेल्न पाए हुन्थ्यो भन्ने, उनीहरूलाई कसले सम्झिँदैन। एटलिस्ट मैले फेसबुकको जन्मदिन मार्फत जन्मदिनमा विस गर्दाखेरि कमसेकम धेरैजना मान्छेहरूले तपाईँले जन्मदिन विस गरेर चाहिँ उहाँले मलाई देखाउनु भएको थियो भनेर, सिनियर सिनियर कलाकारहरू अनि मेरो कन्टेम्पोरेरी मान्छेहरू पनि त धेरै रिटायर। म त्यो बेलामा त्यो मैले रोबोटवाला हिरोलाई म हिरै लागेको छु भन्ने महसुस भएको भएदेखि म 10 वर्ष अगाडि रिटायर, यो इन्डस्ट्रीमा मलाई पनि दुर्बिन लाएर खोज्नु पर्थ्यो। त्यहाँदेखि त्यहाँनिर मैले महसुस गर्ने सोचेको कारणले गर्दाखेरि म आजसम्म चाहिँ चलिरहेको छु, काम गरिरहेको छु, काम पाइरहेको छु। अनि सानो जन्मदिनको विसले एकछिन फ्री फेसबुक, फ्री वाइफाई, फ्रीको स्माइलको लागि मात्र हो, अरू के पनि होइन।
फ्रीको स्माइल अब निर्माताहरूले पनि पाउन्, चलचित्र क्षेत्रले पनि पाओस् होइन?
त्यही त मेरो चाहना
चलचित्र क्षेत्र चाँडै अझ बढी विकसित होस्, किनभने तपाईँले भनेको हिसाबले भन्दाखेरि यो दसैँ पछाडि सिनेमाहरू फेरि एउटा चल्यो, त्यस पछाडि छैन, सिनेमाको व्यापार ठप्प छ।
छैन।
सिनेमा क्षेत्रको व्यापार जति माथि उक्सिन्छ त्यति नै हो सिनेमा क्षेत्रको विकास हुने, त्यति नै तपाईँ सिनेमाकर्मी, हामी सञ्चारकर्मी, यही सिनेमाको क्षेत्रमा सञ्चारकर्म गरिरहेको हिसाबले तपाईँ हामी बाँच्ने अर्को माध्यम भनेको सिनेमा चल्नु नै पर्छ होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली हो नि, सही कुरा हो,
सिनेमा चलोस्, हाम्रो त्यति मात्रै उद्देश्य हुन्छ सदैव होइन?
त्यही नै हो। हजुर,
किनभने हामीले सिनेमा चलाउने होइन, सिनेमा दर्शकले हेरेर चलाउने हो, तपाईँहरूले सिनेमा कस्तो बनाउनुहुन्छ त्यो हिसाबले चल्ने हो।
एक्ज्याक्टली, दर्शकले हेर्ने
हामी माध्यम मात्रै हो, दर्शकसम्म पुर्याइदिने होइन?
सही कुरा।
त्यो माध्यम बन्न सदैव पाइराखौँ। धेरै धेरै धन्यवाद दाइ। अन्त्यमा केही भन्नु छ?
केही छैन, अब एउटा चलचित्र कर्ममा लामो समयदेखि लागिरहेको छु र चलचित्र क्षेत्र चाहिँ सम्मानित बनोस् र आम पब्लिकले चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोणमा एउटा सकारात्मक चाहिँ सोच आओस् र नेपाली कलाकारहरूले र नेपाली चलचित्रकर्मीहरूले हामी चलचित्रकर्मी भनेर चाहिँ गर्व गर्ने अवस्था सिर्जना होस्। र सबभन्दा मेरो अभियान र मेरो नारा के हो भनेदेखि चलचित्रको निर्माता हाम्रो यो क्षेत्रको कुल देवता र अन्नदाता भएको कारणले निर्माता बाँचे मात्र यो चलचित्र क्षेत्रमा दसैँ हुन्छ, निर्माता बिनाको दसैँ हुँदै सम्भव छैन। त्यसैले हाम्रो चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि निर्माताहरूलाई बचाउने प्रयास गरौँ र सम्बन्धित निकायले चलचित्रको निर्माताहरूलाई कसरी बचाउन सकिन्छ भन्ने बारे वर्कसप गरौँ, गोष्ठी गरौँ, सम्मेलन गरौँ, त्यो चाहिँ पत्राचार गरौँ, न्युजहरूमा देखाउँ। यसलाई निर्मातालाई चलचित्र बनाउनको लागि आकर्षित गरेर उसलाई सुरक्षा हुने खालको एउटा वातावरण सिर्जना गरौँ। त्यसपछि तपाईँ हाम्रो सधैँ दसैँ हो। Wish you all the best. Jay Nepal.
Thank you so much दाइ।
ठिकै हो कुरा?
Thank you.
कुरा ठिकै हो।
ठिक छ।